प्रधानमन्त्री ओलीलाई विस्थापित गरेर आफ्नै नेतृत्वमा सरकार बनाउने कांग्रेसको निर्णय। केपी ओली विरुद्ध देशव्यापी रूपमा सक्रिय हुन एमालेका 11 जना नेताको अपिल। संवैधानिक निकायहरू समेत प्रधानमन्त्री ओलीको सेटिङमा चलिरहेका छन्। पुष्पकमल दाहाल प्रचण्ड। पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री ओलीको प्रश्न, प्रतिगमन भनेर स्यालको हुयाई नमचाउनुहोस्, एक दिन जाकिने होला। र एमाले पार्टी हाम्रो हो, प्रधानमन्त्री ओलीले छोडेर गए हुन्छ, माधव कुमार नेपाल। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने निर्णय गरेको छ। कांग्रेस पार्टी कार्यालय सानेपामा शुक्रबार साँझ बसेको केन्द्रीय समिति बैठकले सो निर्णय गरेको हो। कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले अब पार्टीले आफ्नै नेतृत्वमा सरकार बनाउन अग्रसरता लिने निर्णय गरेको बताएका छन्। उनले भने प्रधानमन्त्री ओलीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने बैठकले निर्णय गरेको छ। नयाँ सरकार गठनका लागि अग्रसरता लिने पनि बैठकले निर्णय गरेको छ भने प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम सर्वोच्चले उल्टाइदिएपछि उनीमाथि राजीनामा दिन नैतिक दबाव पर्दै आएको छ। तर उनले राजीनामा नदिने बरु संसदको फेस गर्दै आउने बताएका छन् भने यस्तै सर्वोच्चले फागुन 23 मा नेकपा विघटन गराइदिएपछि नेकपा माओवादी केन्द्रले ओलीको विकल्प खोज्नुपर्ने भन्दै कांग्रेस र जसपासँग सत्ता सहकार्यको प्रस्ताव गरेको छ भने यतिबेला प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने कांग्रेसले निर्णय लिएको छ। आफ्नै नेतृत्वमा सरकार बनाउन अग्रसर हुने पनि कांग्रेसले निर्णय लिएको हो। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध देशव्यापी रूपमा सक्रिय हुन माधव कुमार नेपाल समूहका 11 जना नेताले अपिल गरेका छन्। नेकपा एमालेको माधव नेपाल झलनाथ खनाल समूहका 11 जना नेताले संयुक्त वक्तव्य निकाल्दै पार्टी अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गर्दै पार्टीका 4 नेताहरूमाथि भएको कारबाहीको विरोध गर्दै आएका छन्। विज्ञप्तिमा ओलीबाट देश, जनता र पार्टीको हित विपरीतका क्रियाकलाप भएको भन्दै पार्टीको क्रान्तिकारी सिद्धान्त र विचारको पक्षमा दृढताका साथ एकबद्ध रूपमा संगठित भई देशव्यापी रूपमा सक्रिय हुन नेता कार्यकर्तामा सो समूहले विज्ञप्ति मार्फत आग्रह गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको 9औं राष्ट्रिय महाधिवेशनको मार्गनिर्देशन अनुसार त्यसबाट पारित विधान र पद्धति मिच्दै केपी शर्मा ओलीबाट एकपछि अर्को निरङ्कुश र स्वेच्छाचारी कार्य भइरहेको छ। राज्य सत्ताको दुरुपयोग गर्ने, तानाशाही लाद्ने दुष्प्रयास भइरहेको छ। आफैले गोप्य सम्झौताका साथ घोषणा गरेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसँगको एकीकरण विरुद्ध अनेकौं षड्यन्त्र गर्दै पार्टी एकतालाई भङ्ग गर्ने उद्धृत केपी शर्मा ओलीबाट गत फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलापछि पुनर्जीवित नेकपा एमालेलाई समेत विभाजन गरी नेकपाको कम्युनिस्ट आन्दोलन नै विसर्जन गर्ने दुष्प्रयास भइरहेको बताइएको छ। नेपाली जनताले 5 वर्षका लागि निर्वाचित गरेको प्रतिनिधि सभालाई असंवैधानिक किसिमले विघटन गर्ने निर्णय बदर भएपछि उत्तेजित बन्नुभएका केपी शर्मा ओलीबाट राज्यका विभिन्न निकायलाई निकम्मा बनाउनुका साथै नेकपा एमाले विभाजित गरी कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने काम गरिरहनु भएको आरोप लगाइएको छ। नेकपा एमाले एकीकरण पूर्वको स्थितिमा पुनर्स्थापित भएपछि हामीले यसका केन्द्रदेखि स्थायी तहसम्म सबै सङ्गठनात्मक र रचनात्मकहरू तथा जनगठनहरूलाई पूर्ववत क्रियाशील गर्न प्रस्ताव गरेका थियौँ भने प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध देशव्यापी रूपमा सबै नागरिकहरूलाई अपिल गर्ने भन्दै उनले बताएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध देशव्यापी रूपमा सक्रिय हुन एमालेका 11 जना नेताले संयुक्त वक्तव्य जारी गर्दै अपिल गरेका छन् भने ओलीलाई विस्थापित गरेर प्रधानमन्त्री ओलीलाई पदबाट हटाएर आफ्नै नेतृत्वमा सरकार बनाउने कांग्रेसले निर्णय लिएको छ। दर्शकबिन, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डलाई झड्का दिएको अवस्थामा अझै पनि सरकारलाई काम गर्न नदिएको भन्दै प्रधानमन्त्री ओलीले दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई अझै पनि काम गर्न नदिएको उनले दावी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित मेलम्ची खानेपानी काठमाडौँ उपत्यकामा वितरण गरिने कार्यक्रममा सरकारलाई काम गर्न नदिएको उनले बताएका छन्। ओलीले कसले काम गर्न नदिएको भन्ने कुरा भने खुलाएका छैनन्। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालतर्फ लक्षित गर्दै उनले यस्तो बताएका छन्। त्यस्तै प्रधानमन्त्री ओलीले सत्तामा जान नपाएकाहरूले देशमा प्रतिगमन भयो भएको भन्दै केही प्रतिगमन भन्दै प्रश्न समेत गरेका छन्। के हो यो प्रतिगमन भनेको उनले प्रश्न गरेका छन्। सरकारले राम्रो काम गरेको दावी गर्दै प्रधानमन्त्री ओलीले पूर्वाधार विकासमा सरकारले सधैँ ध्यान दिने समेत बताएका छन्। ओलीले देश विकासका लागि लगानी भित्राउने काम भइरहेको उल्लेख गरेका छन् भने अझै पनि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले सरकारको खुट्टा तान्ने काम गरिरहेको भन्दै उनीतर्फ अङ्गित गर्दै बताएका छन्। दर्शकबिन, यता भने नेकपा एमालेका नेता माधव कुमार नेपाल पक्षले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आफू पक्षका थप दुई नेतामाथि भएको कारबाहीप्रति आपत्ति जनाएको छ। आज शुक्रबार बसेको नेपाल पक्षको स्थायी कमिटी सदस्यहरूको बैठकले उपमहासचिव घनश्याम भूषाल र नेता सुरेन्द्र पाण्डेमाथि भएको कारबाहीप्रति आपत्ति जनाएको छ। बैठकमा एमाले नेता भीम रावल ओलीको सो कार्यको निन्दा गर्दै अरूमाथि तानाशाही लाद्ने निरङ्कुश स्वेच्छाचारी चरित्रको घोतक भएको उल्लेख गरेको हो। उनले पार्टीको रक्षाका निम्ति चालेको कदम अझ झन गतिशीलताका साथ अगाडि बढाउने स्पष्ट पारेका छन्। हिजो बिहिबार पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओलीले उपमहासचिव घनश्याम भूषाल र नेता सुरेन्द्र पाण्डेलाई र त्यसअघि वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावललाई पार्टी सदस्यबाट 6 महिनाका लागि निलम्बन गरेका थिए। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा एमालेकै वरिष्ठ नेता माधव कुमार नेपाल लगायततर्फ संकेत गर्दै आफूलाई प्रतिगमनकारी भनेको भन्दै आपत्ति जनाएका छन्। प्रधानमन्त्री ओलीले प्रतिगमन भनेको के हो भन्दै प्रश्न गरेका छन्। सरकारको ध्यान देशप्रति छ, जनताप्रति छ, देशको हितको रक्षाप्रति रहेको छ, सफलताको साथ अगाडि बढ्नेछ। मेलम्चीको पानी वितरण शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले भने, जनताको जागेको चेतनालाई कसैले पनि प्रतिगमन भयो भनेर स्याल हुच्चाइ मचाउने भन्दै स्यालको संज्ञा प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई दिएका छन्। प्रतिगमन भनेर जनता अल्मल्याउने उनले आक्रोश हुँदै प्रश्न गरेका छन्। उनले सत्तामा जान नपाएपछि अरूलाई प्रतिगमन भन्दै भन्दै प्रतिशोध साध्ने पनि उनले बताएका छन्। केही शासनमा पुग्न पाएनन् भने सत्तामा भएको प्रतिगमन भइहाल्ने उनले प्रश्न गरेका छन्। अवैध बाटोबाट प्रतिगमन भयो भन्ने, संविधान मासियो च्यातियो, संघीयता ध्वस्त पार्न आँट्यो, यस्ता खालका कुराहरू व्यक्तिगत आकांक्षा पूरा प्रतीक नहुँदा सरकारलाई दोष दिन मिल्दैन उनले भनेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल अब फाँसीवादमा जाने खतरा बढेको बताएका छन्। शुक्रबार मणिकालाल श्रेष्ठ श्रद्धाञ्जली कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओली आफै फाँसीवादको बाटोतर्फ लागेको आरोप लगाएका छन्।